रबि लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिने बलियो तीनवटा कारण तपाईँलाई म भन्छु। नम्बर एक कारण, सरकारी वकिलको तर्फबाट जुन जुन ढङ्गले हेर्नुहोस् फाइल बनाउँदै रबि लामिछानेको विरुद्धमा जिल्ला जिल्लामा घुमाइएको छ, त्यसको प्रक्रियामै त्रुटि भनेर अहिले आइरहेछ। प्रक्रियामै त्रुटि हो, प्रक्रियामै त्रुटि भनेर आयो।
हिजोको फैसलाले भने केही केही।
नम्बर एक, रबि लामिछाने निर्दोष हुने प्रमुख कारण। नम्बर दुई, अन्तर्राष्ट्रिय अभ्यास। अन्तर्राष्ट्रिय अभ्यास के रहेछ भने एकजना व्यक्तिको फैसलाको कपी अर्को व्यक्तिको फैसलाको कपीसँग हुबहु 2-4 पेज 5 पेज मिल्छ भने तल्लो तहको अदालतले गरेको निर्णय नै सदर हुने भन्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास रहेछ। 4-5वटा देशमा यो अभ्यास चाहिँ भएको रहेछ। अहिले के भयो भन्दा रबि लामिछानेलाई थुनामा पठाउने आदेशको कपी र सन्दीप लामिछानेलाई थुना मुक्त गर्ने आदेशको कपी 5 पेज मिल्यो भनेर पेजै आयो सर र कमा फुल स्टप सहित। हेर्नुहोस् त्यो कसरी भयो होला? जबकि अर्को चाहिँ तपाईँको चाहिँ ब्लन्डर के भएको छ भन्दा रबि लामिछानेको सन्दर्भमा फैसलाको कपी तयार भएकै छैन, प्रहरी घरमा पुगिसक्यो। हेर्नुहोस्, फैसलाको कपी प्रक्रिया अनुसार उच्च अदालतबाट जिल्लामा गएर जिल्लाबाट बल्ल त्यो चाहिँ तपाईँको चाहिँ अनि प्रहरीमा गइसकेपछि प्रहरीले त्यो फैसलाको कपीको आधारमा पक्राउ पुर्जी तयार गरेर अनि बल्ल उनलाई पक्राउ गर्न पर्थ्यो। तर शनिबारको चितवनको कार्यक्रममा रबि लामिछानेले एक्सक्लुसिभ खोल्दै थिए, यी सबका धोती खोल्दै थिए। त्यस पछाडि यिनीहरूलाई के भयो भन्दा टाउको दुख्यो। ओहो, गृहमन्त्री भइसकेको मान्छे छ, गृहमन्त्री हुँदाखेरि हाम्रो सबै फाइल पल्टाएको छ, हामी त नाङ्गिन्छौँ भन्ने भइसके पछाडि यिनीहरू तिनजनै बसेर ल अब चाहिँ हाम्रो सर्वस्व हुने भयो, राजनीति भविष्य नै समाप्त हुने भयो भनिसके पछाडि फैसलै नआउँदाखेरि हेर्नुहोस्, फैसलै नआउँदै हतार हतारमा हेर्नुहोस् प्रक्रिया समेत मिचेर रबि लामिछानेलाई त्यो किसिमको हाई प्रोफाइलको व्यक्ति, एउटा पार्टीको सभापति, पूर्व उपप्रधान सहित गृहमन्त्री दुईपटक भएको मान्छेलाई, त्यसमाथि पनि अझै महत्त्वपूर्ण कुरा त चालचलन ठिक भएको भन्ने अर्थ लाग्छ। उनले पोखरामा पनि सहजै गए, चितवन सहजै गए, काठमाडौँ सहजै गए, रूपन्देही सहजै गए, वीरगञ्ज सहजै गए।
होइन, म आफै उपस्थित हुन्छु भन्नुभएकै थियो उहाँले।
उनको चालचलन ठिक थियो। सामाजिक सञ्जालमा पनि उनले लेखेका थिए भने उनको कम्पाउन्ड घेरेर बस्ने हो। हेर्नुहोस्, अन्तिम इच्छा भन्दै बेडमा पुग्ने हो।
त्यसो भए बन्दी प्रत्यक्षीकरणको, त्यसो भए रविजीको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले रविजीका पक्षमा ल्याउँछ।
हो एउटा। दोस्रो कुरा यो हेर्नुहोस्, अब तेस्रो कुरा चाहिँ म के देख्छु भन्दा न्यायालयका न्यायाधीशहरूले विवेक पुर्याएर निर्णय गर्नुहुन्छ र कतिपय सन्दर्भमा के भएको देखिन्छ भन्दा, हुन त यो के हुन्छ, कसरी हुन्छ, म आफै आश्चर्यचकित परेको छु। किनभने जिल्ला अदालतले त्यही कानुन पढेर, त्यही धारा, त्यही उपधारा, त्यही ऐन पढेर एउटा फैसला गर्छ। हेर्नुहोस्, त्यही धारा, त्यही उपधारा, त्यही ऐन, त्यही कानुन पढेर उच्चले फेरि अर्को फैसला गर्छ। हेर्नुहोस् है, अनि सर्वोच्चले फेरि अर्को फैसला गरेको हुन्छ।
न्यायाधीशको विवेक पनि हुन्छ नि।
हो, अब यो के हो? हेर्नुहोस्, केले काम गर्छ मलाई थाहा छैन। हेर्नुहोस्, केले काम गर्छ यहाँ होइन भने तपाईँ एउटा कुरा मान्नुहोस्, यही चाहिँ आदेशमा पनि दुईजना न्यायाधीशबिच चाहिँ विवाद सिर्जना भएर ढिलो भयो भन्ने कुरा आयो। जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गरेको व्यक्तिलाई फेरि थुनामा पठाउने आदेश दिँदाखेरि डबल अन्याय हुँदैन? धरौटी 1 करोड छँदैछ। हेर्नुहोस्, के भने जिल्ला अदालतले नै धरौटीमा रिहा नगरेर थुनामा पठाउन पर्थ्यो, यता जिल्लाले धरौटी झुन्ड्याउने त्यही पनि करोड कसेर, अनि उच्चले फेरि थुनामा पठाउने भनेपछि पछाडि त एउटै मान्छेमाथि यो अत्याचार भएन, डबल कारवाही भएन।
कसेर डबल कारबाही भयो, हेर्ला यो सर्वोच्चले।
हो, यो कुरा सर्वोच्चले केलाएर हेर्छ। त्यही भएर 15 दिनभित्र त्यो फैसलाको कपी सर्वोच्चले मगाएको छ। हेर्नुहोस्, अस्ति आदेश भयो 15 दिनभित्र त्यो कपी चाहिँ ल्याउनु भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यहाँ भएका त्रुटिहरू अब छर्लङ्गै देखिन्छ। त्यस पछाडि सबैभन्दा माथिल्लै अदालत सर्वोच्च अदालतबाटै उनले चाहिँ क्लिन चिट पाइसके पछाडि अब यी चाहिँ तपाईँको चाहिँ चोक चोकमा बजार बजारमा विभिन्न चाहिँ तपाईँको चाहिँ ढङ्गले व्याख्या अपव्याख्या गर्नेहरूको पनि मुख टालिन्छ। त्यो अपेक्षा मैले गरेको छु।
छुट्छन् रवि लामिछाने, त्यसो भए उच्च अदालतको फैसला बदर हुन्छ, सर्वोच्चले गर्छ।
मलाई जहाँसम्म लाग्छ उहाँमाथि अन्याय भएको छ, अन्याय भएको ठाउँमा सर्वोच्च अदालतले न्याय दिन्छ त्यो मलाई लागेको छ। किन भन्दा मैले के चाहिँ घटना सम्झेको छु भने रञ्जन कोइरालाको सन्दर्भमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चित्तमा लागेर उहाँलाई आफ्नै श्रीमतीको हत्या गर्ने व्यक्तिलाई समेत चाहिँ तपाईँको चाहिँ हिरासतमुक्त थुनामुक्त गरिदिनु भयो। अर्को प्रधान न्यायाधीश आउने बित्तिकै त्यो मुद्दा उल्ट्यो। हेर्नुहोस्, अघिल्लो प्रधान न्यायाधीशलाई चित्तमा लाग्यो, हेर्नुहोस्, पछिल्लो प्रधान न्यायाधीशले कानुनको पाना पल्टाए, यो त अन्याय भयो मृतकप्रति भनेर मृतकलाई न्याय दिने काम भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ न्याय गर्छ र त्यो न्याय रवि लामिछानेले पाउँछन् भन्ने मलाई लागेको छ।
अनि यो सबै हल्लाहरू थामिन्छन्
के हल्ला छ र भने क्या, कसैले सिर्जना गरिदियो, कसैले सिर्जना गरिदियो।
होइन? सुमनालाई उचाल्या हो र कसैले? सुमना जस्तो मान्छे, सुमना जस्तो नेत्री होइन, त्यो खालको पोर्टफोलियोमा बसेको मान्छे कसैले उचाल्दैमा, कसैले जिस्क्याउँदैमा जिस्किने मान्छे हो र भने हल्ला छैन भनेर अस्वीकार नगर्नु।
अब यस्तो छ क्या, यस सुन्नु न, अब यसलाई हामीले के भनौँ अहिलेलाई भने हामी रासपाको शुभचिन्तक समर्थक भएको कारणले गर्दा ढाका कुमार प्रवृत्तिको जन्म भयो। ढाका कुमार अहिले सडकमा छन् रासपाभित्र, महत्त्वकाङ्क्षा बढेर क्या, सांसद हुने बित्तिकै घप्ल्याक्क मन्त्री चाहियो नि ढाका कुमारलाई होइन, स्वास्थ्य मन्त्री चाहिहाल्यो, फलानासँग चाहिँ 2 करोड ल्याउन यताउता भनिहाल्यो होइन, लिएको होइन, तैपनि टेलिफोन संवादको आधारमा उनको जागिर चैट भयो, अहिले सडकमा छन् उनी होइन। मुकुल ढकाललाई त्यही किसिमको चाहिँ महत्त्वाकाङ्क्षा जाग्यो। अहिले मुकुल ढकाल कहाँ कहाँ भेट हुन्छ हेर्नुहोस्, तपाईँले चाहिँ यसो गर्नु, सडकमै हो उहाँ पनि अहिले, हेर्नुहोस् सडकमा भेट हुन्छ। यसो चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ बोल्नु बोल्नु
तर मुकुलजीले मेरो हैसियत मैले देखाएकै छैन, मैले चाहेँ भने आजको आजै राष्ट्रिय स्वतन्त्र पार्टी फुटाल्न सक्छु भनेर सार्वजनिक अभिव्यक्ति दिएको जुन किसिमको आत्मविश्वाससहित दिइराख्नु भएको छ नि, त्यसलाई कमजोर आकलन गर्न मिल्छ?
त्यो अन्तर्वार्ता लिइरहँदाखेरि नि मुकुल ढकालले त्यो भनिरहँदाखेरि प्रश्न सोध्ने पत्रकारले चाहिँ उनको त्यो जवाफलाई त्यो पत्रकारको त्यो फेसियल एक्सप्रेसन तपाईँले हेर्नु भएको छ, अरे यस्तो गर्न सक्छौ टाइपको छ नि, आफै सडकमा पुगिसक्यो यस्तो धाक भन्ने खालको पत्रकारको त्यो एक्सप्रेसन हेर्नु भयो नि तपाईँले होइन। हो, त्यस कारणले गर्दा तपाईँ बुझ्नुहोस् कि एउटा पार्टीको महामन्त्री उसको पछाडि एकजना केन्द्रीय सदस्य पनि रहेनछ, उनी सँगसँगै जाने भनिसके पछाडि तपाईँ बुझ्नुहोस् कि उनी कसरी आइसोलेटेड भइसकेका रहेछन्, उनी कसरी पार्टीमा एकल काटे भएर चाहिँ हिँडिया रहेछन् भन्ने कुरा त त्यहाँबाट बुझिन्छ नि। न एकजना सांसद उनको पछि लाग्यो, महामन्त्री जस्तो हेर्नुहोस् तपाईँ नेपाली काङ्ग्रेसकै पनि गगन विश्वप्रकाशले पार्टी छोड्न मन लाग्यो भने नि पर्ने स्थिति बाध्यताको स्थिति भयो भने गगन विश्वप्रकाश पछाडि 10-20 जना केन्द्रीय सदस्य, 10-20 जना सांसद चाहिँ जान्छन् क्या।
केही मान्छे त लिएर आउँछ
हेर्नुहोस्
होइन?
एमालेमै पनि विष्णु पौडेल, सुन्नु, एमालेमै पनि सुन्नु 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 न,
मैले त्यो चाहना छैन भन्नु, उहाँले मैले देखाउनु पर्दा दिन देखाउँछु भन्नुभएको छ क्या, त्यही हल्ला हो कि देखाउनु पर्दा दिन म देखाउँछु भनेर मुकुलजीले भनिराख्नु भएको छ।
देखाए भयो त, देखाए भयो त, हेर्नुहोस् ए यस्तो हल्लाको पछि लागेर हुन्छ, यो त हल्लै हल्लाको देश हो नि।
आइसक्यो हल्ला।
हेर्नुहोस् हल्लै हल्लाको देश हो। त्यस कारणले गर्दाखेरि तपाईँ त्यही घटनाबाट बुझ्नुहोस् कि जब उनैले रोजेर सांसद बनाएको मान्छेले पनि उनलाई पत्याएन नि। हेर्नुहोस् बाहिर त्यो भन्छन् नि होइन, एकजना केन्द्रीय सदस्य, एकजना केन्द्रीय सदस्य मात्र होइन क्या, जिल्लाको त्यो साधारण सदस्यले पनि उनलाई पछ्याएन नि।
जीबी राईको प्रसङ्ग अघि लिनुभयो,
किन होला? अहिले उनको चाहिँ अभिव्यक्ति, उनको चाहिँ अन्तर्वार्ता हेर्दै जानुहोस् त, कस्तो किसिमको त्यो बकुम फुसे हेर्नु, त्यो पँधेरामा चाहिँ त्यो आइमे आइमे बिच चाहिँ कुरा भएको चाहिँ त्यस्तो जस्तो क्या। हेर्नुहोस् हेर्नुहोस्
यो अहिले लैङ्गिक विभेदको भयो, यो फिर्ता लिने यो विषय।
जे भए पनि होइन त्यो भन्ने चलन छ नि होइन, अब यसमा म सरी भन्छु होइन। त्यस कारणले गर्दा हो यो किसिमको क्या, त्यस कारणले गर्दाखेरि यो किसिमको अभिव्यक्ति दिनु चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ त्यति बेला डाक्टर भन्ने रवि लामिछानेले विश्वास गरेर राखिदिइहाले। हेर्नुहोस् बिचरा, त्यति बेला फेरि जाँच पडताल गर्ने पनि केही कुरो भएन, छोटो समय थियो। हेर्नुहोस् समय पनि त छोटो थियो नि होइन।
पहिलाबाट साथ दिँदै आइरहेको मान्छे।
उनीहरूले स्थापित गरेको मान्छे राजकोट हस्पिटलमा रवि लामिछानेले नै मुकुल ढकाललाई। अब फेरि क्यान्सरको पेसेन्ट, अनि त्यसपछि लौ नि त होइन, नामको अगाडि डाक्टर पनि छ। मैले त्यति बेलै भनेको थिएँ उहाँको विशेषज्ञता जे हो त्यही क्षेत्रमा चाहिँ उहाँलाई उपयुक्त हुन्छ। रवि लामिछानेले मुकुल ढकाललाई ल्याउनु नै हुन्थेन। उनी यति बेला पेट चिरेर हो कि अथवा चाहिँ टाउको खोल्ने हो कि त्यो आफ्नो विशेषज्ञता अनुसार त्यो पेसामा बस्नुपर्ने मान्छे हो।
जीबी राईको प्रसङ्ग आयो हेमनजी, जीबी राईको प्रसङ्ग अघि लिनुभयो।
राजनीतिमा आउनुभयो, बुझ्नु भएन उहाँले।
जीबी राईसँग राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई ठोक्ने बेलामा चाहिँ जीबी राईको खोजी भयो, त्यसपछि चाहिँ जीबी राईको मुद्दा अपहरित भयो, साटासाट भयो भनेर अघि भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यहाँ सामेल भयो भनेर भन्नुभयो। काङ्ग्रेसका दुई महामन्त्रीलाई त आरोप लगाउनु तपाईँले केही बाँकी राख्नु भएन। जीबी राई चाहिँ कहाँ होलान् अहिले?
अब जीबी राई जीवितै त जीवितै छन्। मलाई जहाँसम्म लाग्छ अब अमेरिकाले कति 50 लाख
75 लाख डलर,
त्यति भयो भने गोल्डन चाहिँ सिटिजनसिप सहितको राख्छ होइन।
70 लाख
हेर्नुहोस् त्यति भयो भने नागरिकता दिएर अब मोदी के अरे हाम्रो ट्रम्पसँगै फोटो खिचाएर 1 to 1 वार्ता गरेर राख्छ।
डोनाल्ड ट्रम्प।
मेरो विचारमा जीबी राई त्यो प्रक्रियामा होलान् अहिले, मेरो विचारमा हो।
जीबी राई अब अमेरिकाको त्यो
त्यो गोल्डन भिसा लिएर अनि त्यो गोल्डन सिटिजनसिप लिएर ट्रम्पसँग यसरी नै तपाईँ म बसे जसरी चाहिँ तपाईँको चाहिँ गफ गरेर फोटो आयो भने, गफ गरेको फोटो आयो भने अचम्म नमान्दा हुन्छ। किन भन्दा 17 अरब खाछन् उनले। हेर्नुहोस् अब त्यो भिसा लिने 1 अरब पनि खर्च हुँदैन। हेर्नुहोस् आधा अरब भए पुग्दो रहेछ, आधा अरबमा त्यो भिसा आउँछ भने अनि देशमा फर्किँदा जेल पनि बस्न पर्ने, उनको कारणले अरू पुराना पार्टीको नेताहरू पनि जेल जान पर्ने, उनी आफै पनि असुरक्षित हुने भइसके पछाडि अब उनले सुरक्षा खोज्छन्। त्यसको निमित्त ट्रम्पले नि ठ्याक्कै त्यो योजना ल्याइदियो। त्यो योजना चाहिँ जीबी राईको निमित्त चाहिँ हो, जीबी राईको निमित्त चाहिँ सुनमा सुगन्ध भयो।
उहाँले उपयोग गर्नुहुन्छ,
अब उनी चाहिँ यो मलेसिया हुँदै त्यतातिर लाग्छन् जस्तो लाग्छ मलाई। हेर्नुहोस् मजाले कमाइहालेका छन्, मजाले जान्छन्, अमेरिकामा बस्छन्। अब सहकारी पीडितहरू चाहिँ तपाईँको चाहिँ
पक्राउ गर्दैन यो सरकारले।
खुट्टी देखेर चाल पाइसक्यो त। के गर्यो त्यो सरकारले? सरकार गठन हुँदाखेरि गरेको त 7 बुँदे सहमति त आजसम्म एक पाना पल्टाएको छैन भने यो सरकारले चाहिँ तपाईँको सहकारी पीडितको पैसा फिर्ता गर्ने,
जीबी राईलाई समात्ने, भरत महर्जनहरू समातिने,
जीबी राई समात्ने, अरू चाहिँ सहकारी ठगहरूलाई समात्ने, त्यो गर्ला त? जोगाउनुपट्टि लागेको छ त। ऊ माया राईलाई जोगायो, जीबी राईलाई जोगायो, गीता बस्नेतलाई जोगायो, आफ्नो पार्टीको अर्को अञ्जना कोइरालाई जोगायो, अर्को मानव तस्करलाई जोगायो। यो सरकारले भ्रष्टाचारलाई जोगाउने हो, भ्रष्टाचारी समात्ने होइन, व्यापारी बिचौलियाहरूलाई बचाउने हो, जनतालाई बचाउने होइन।
धनराजहरू जोगिए।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो सरकारबाट कुनै पनि अपेक्षा गर्नु जरुरी छैन। हिजोकै प्रधानमन्त्रीको चाहिँ, अस्तिको प्रधानमन्त्रीको चाहिँ मन्त्रीपरिषदको निर्णयले एउटा जे निर्णय गर्यो नि, सुशासनको के अरे आयोग जस्तो गठन गर्यो प्रधानमन्त्री आफै भनिसके पछाडि त
सुशासन समिति गठन गर्ने, त्यसको प्रमुख चाहिँ प्रधानमन्त्री नै हुन्। यो विषय चाहिँ के हो अलिकति बताइदिन्छ
यो चाहिँ यो अलिकति त्यो ट्रम्पको नक्कल गरे हो। हेर्नुहोस्, अमेरिकामा त्यो डगी भन्ने आयो नि एउटा, डिओजी भन्ने होइन, त्यसले पनि त्यो एक किसिमको चाहिँ गर्यो नि, त्यो नेपालमा नि त्यो नक्कल गर्न खोजेको, तर बिचरा त्यो चाहिँ आकाशपट्टि फर्केर थुके जस्तो भयो।
केपीलाई भारी पर्यो यो
भारी पऱ्यो नि त, आफैले आफैलाई विश्वास नगरेको भएन त भने। यो चाहिँ गठन गरिसके पछाडि सरकारमा उहाँहरू हुनुहुन्छ, हेर्नुहोस् उहाँ प्रधानमन्त्री, अनि उहाँले कसलाई चाहिँ सुशासनमा बाँध्ने भने क्या, प्रतिपक्षमा बस्नेलाई कि जनतालाई?
देशको प्रधानमन्त्री उहाँ।
यस्तो हास्यास्पद कुरा गर्ने हो?
यो सरकार फेल भयो हेमनजी,
टोटल्ली फेल।
कति नम्बर दिनुहुन्छ यो सरकारलाई? कति नम्बर दिनुहुन्छ?
इतिहासमै यतिको फेलियर सरकार इतिहासमै आजसम्म बनाएको छैन। हेर्नुहोस्,
कति नम्बर दिनुहुन्छ यो सरकारलाई 10मा?
यो सरकारलाई नम्बर दिने ठाउँै छैन नि, 10मा 0, के काम गरेर नम्बर दिनलाई?
सरकारको आयु अहिले सरकार अब अलिकति प्रधानमन्त्रीको क्रियाकलापले शिक्षक आन्दोलनदेखि निजामती कर्मचारीहरू सडकमा अब आउने तयारी गर्दैछन्। शिक्षकहरू त 20औं दिन 21औं दिन भयो सडकको सडकमा छन्, 22 दिन भइसक्यो।
22 दिन भयो आज।
यसले अब एकजना मन्त्रीको जागिर त खाइयो, अब प्रधानमन्त्रीको जागिर खान्छ भनेर कतिपय विश्लेषकहरूले भन्ने गरेका छन्। अब यो सडक आन्दोलनले प्रधानमन्त्रीको राजीनामा आउन सक्छ?
अब हेर्नुहोस्, शिक्षक 22 दिन भयो सडकमा, निजामती कर्मचारीले 24 घन्टे अल्टिमेटम दिएका छन्, सहकारी पीडित सडकमा छ, उखु किसान सडकमा छ, चिकित्सक सडकमा छ। अब यस्तै ऐन चाहियो हामीलाई पनि, नयाँ ऐन चाहियो भनेर सुरक्षाकर्मीहरू सडकमा आउनुपर्छ। अब त्यो परिस्थिति हुनसक्छ। हेर्नुहोस्, भोलि त्यो होइन भने उचालेको होइन, नयाँ ऐन आवश्यकता छ नि, छैन?
तपाईँले नउचाल्नु न, आन्दोलनको लागि नउक्साउनु।
स्थानीय निकाय सञ्चालन ऐन छैन, स्थानीय तहका चाहिँ पदाधिकारी आउँछन्। प्रदेश सरकार सञ्चालन ऐन छैन, प्रदेश सरकारका पदाधिकारी आउँछन्। हेर्नुहोस्, कुर्नु भएन। त्यसकारण यो सरकार त यस्तो घेराबन्दीमा परिसक्यो, यो घेराबन्दीबाट अब ऊ फुत्किन सक्दैन। त्यस कारणले गर्दा शिक्षा मन्त्रीको राजीनामा आयो नि, तपाईँ मान्नुहोस् यो सरकारमा पहिरो जान सुरु भयो, पहिरो जान सुरु भयो, पहिलो पहिरो गयो।
शिक्षा मन्त्रीको जागिर गयो, अर्को शिक्षा मन्त्री आउनुभयो रघुजी पन्तजी, के चाहिँ कसरी पहिरो जान्छ हेमन्तजी?
अब यस्तो छ, व्यक्ति को गयो को आयो भन्दा पनि राजनीतिमा नैतिकताको कुरा भन्ने हुन्छ। आज विद्या भट्टराईको जसरी मान्छेले मुक्त कण्ठले प्रशंसा गरेका छन् नि कि यत्रो समय भइसक्यो शिक्षकहरू सडकमा छन्, प्रधानमन्त्री बाटामा चाहिँ शिक्षकका मागको नयाँ ऐन बनाउने भनेर फाइल लिएर जाँदाखेरि प्रधानमन्त्री मुन्टो बटारेर बस्ने, त्यस कारणले गर्दाखेरि म किन कुर्सीमा बस्ने, आखिर यो मन्त्री भन्ने कुरा थाहै त होइन। त्यस कारणले गर्दा उनले नैतिकता सम्झिन् र राजीनामा दिइन्, पार्टी जुनसुकै भए पनि। हेर्नुहोस्, अघि हामीले अर्को पूर्व शिक्षा मन्त्रीको कुरा गऱ्यौँ, सुमना श्रेष्ठको, पार्टीलाई सङ्कट पर्दाखेरि उनी कुन ठाउँमा पुगिन्। अनि यता अर्को शिक्षा मन्त्रीको कुरा गऱ्यौँ हामीले, विद्या भट्टराईको, पार्टीको नेता त्यो किसिमको हुँदाखेरि उनले कसरी आफ्नो विवेक प्रयोग गरे भनेको राजनीतिक चाहिँ चरित्रको कुरा क्या। त्यस कारणले गर्दाखेरि विद्या भट्टराईले राजीनामा दिएको सन्दर्भमा उहाँलाई हामीले सल्युट गर्नुपर्छ, कमसेकम उनले विवेक पुर्याइन्। हेर्नुहोस्, अब अर्को चुनावमा उनले भोट माग्न पर्दैन, घरमै बसेर म पनि उठ्या छु है भन्यो भने पुग्छ।
होइन अब
काठमाडौँमै आएर लडे पनि उनले भोट माग्न पर्दैन 84को चुनावमा, त्यो परिस्थिति उनले बनाइहालिन् एउटा। अर्को कुरो भनेको यो सरकार अब टिक्दैन भन्ने कुरा तीन चारवटा कुराले पुष्टि गर्छ। एउटा, आफ्नै सरकारलाई कन्ट्रोल गर्न सुशासन आयोगको कुरा गर्ने, यो हास्यास्पद। दोस्रो, मध्यरातमा व्यापारीको घरमा गएर बनेको 7 बुँदे सहमतिको पाना पल्टिएको छैन, हेर्नुहोस्। तेस्रो, नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले पनि यो सरकारले डेलिभरी दिन सकेन, आलोचना बढी भयो भनेर शेरबहादुर देउवाले पनि मुख खोले अस्ति। शेखर कोइराला र शेरबहादुर देउवा एउटै मञ्चमा थिए, शेखर कोइरालाले भनेकै शब्दमा शेरबहादुर देउवाले भने थाइल्यान्ड जानुभन्दा 2 दिन अगाडि। हेर्नुहोस्। तेस्रो, चौथो कुरा भनेको कुलमान घिसिङ जस्ता लखेटिए, हेर्नुहोस्, हर्का साम्पाङहरू लखेटिँदैछन्, गोपी हमालहरूलाई टार्गेट गर्दैछन्, बालेन शाहमाथि त्यो किसिमको चाहिँ प्रहार भइरहेको छ। यो कुरा जनताले सबै हिसाब किताब गरेर बसेका छन्। पाँचौँ भनेको चाहिँ तपाईँलाई शेरबहादुर देउवा आँखाकै उपचारको निमित्त फलोअप के अरे checkup Singapore, treatment Thailand,
सिङ्गापुरमा follow-up चाहिँ थाइल्यान्डमा।
ट्रिटमेन्ट चाहिँ थाइल्यान्डमा रे, ट्रिटमेन्ट फलोअप। हेर्नुहोस्, तपाईँलाई त्यो लाग्छ? संसारको उत्कृष्टभित्र 3जना उत्कृष्ट डाक्टरमध्ये पहिलो डाक्टर होला सन्दुक रोहित आँखाको। हेर्नुहोस्, दक्षिण एसियाको त पहिलो नै हो।
नेताहरू रेस्ट गर्न पनि त जान्छन् नि त।
सुन्नु न पहिला, तपाईँ सुन्नु न, हेर्नुहोस्।
राजनीति भनेको कहिले बिदा नमिल्ने पेसा हो, कहिलेकाहीँ अब परिवारसँग मुड फ्रेस गरौँ भन्ने हुँदैन हेमन्तजी थाइल्यान्ड गएर।
हो, अब यो त यस्तो हो नि, होइन यस्तो हुन्छ, होइन यस्तो हो, त्यो त गिरिजाप्रसाद कोइरालाले बनाएको हो यो, होइन? थाइल्यान्ड जाने, सिङ्गापुर जाने, होइन? त्योभन्दा पहिलाको चाहिँ सिधै दिल्ली नै जान्थे। त्यति बेला तपाईँहरू जस्तो मिडिया नै हुन्थेन, 12 भाइमध्ये पनि 3-4 भाइ मात्रै थिए। हामी दिल्ली गएको कुरो नलेखिदियो है भनेर चाहिँ तपाईँ यसो गरिसके पछाडि लेख्दैनन् उनीहरूले, अब अहिले सबैले लेख्छन्। त्यस पछाडि गिरिजाप्रसाद कोइरालाले सुरु गरे, चाहिँ ठमठम हिँडेर जाने जानलाई तर ट्रिटमेन्ट भन्ने। हेर्नु, हेल्थ चेक हो ठिक हुन्छ भने हो त्यो छ।
दिल्ली जाँदा अलि बढी हल्ला हुन्छ, थाइल्यान्ड जाँदाखेरि शक्ति केन्द्र भएन त्यो।
अनि अहिले पनि शेरबहादुर देउवा ठमठम हिँडेर गएका छन्, हेर्नुहोस् मजाले झरिलो भएको छन्, ठमठम हिँडेर गएका छन्, पुरा परिवारसहित गएका छन्, झुकेन उनी त पारिवारिक हो भन्ने पार्नलाई। हेर्नुहोस्, तर त्यहाँ यो शेरबहादुर देउवाको हेल्थ चेकअप होइन, यो पोलिटिकल ट्रिटमेन्ट हो, हेल्थ ट्रिटमेन्ट होइन, यो पोलिटिकल ट्रिटमेन्ट हो।
कोसँग भेट्दैछन् त्यसो भए?
अब भेट्दै को छन्, को छ भेट्दैछन् भन्ने कुरा म यसो भन्न सक्दिनँ, तर
आजको जमानामा थाइल्यान्ड जानुपर्छ पोलिटिकल ट्रिटमेन्ट गर्नलाई, एकल फोनले, च्याटले, इमेलले हुँदैन र हेमन्तजी?
अब त्यही त भने त मलाई पनि आश्चर्यचकित लागेको, एउटा देशमा चाहिँ तपाईँको चाहिँ चेकअप, अर्को देशमा चाहिँ ट्रिटमेन्ट फलोअप भने के हो यो के? हेर्नुहोस्, त्यही हस्पिटलमा हुन्छ होला नि त, जहाँ चेकअप भयो। हामी त तिलगङ्गामा चेकअप भयो भने तिलगङ्गामै अरू सबै उपचार गर्छौँ क्या, कुरो भएन। त्रिपुरेश्वरको आँखा हस्पिटलमा चेकअप गरेर तिलगङ्गामा अपरेसन गर्न जाँदैन कहिले पनि।
केएमसीमा भयो भने केएमसीमै जान्छौँ।
हो, जहाँ जुन डक्टरले हेरेको छ त्यही डक्टरको सुपरिवेक्षणमा तपाईँको रोग निको हुनपर्छ, त्यो स्वास्थ्यको मान्यता यो हो। हेर्नुहोस्, एउटा डक्टरले चाहिँ तपाईँको चाहिँ रिकमेन्ड गरेको मान्छेलाई अर्को डक्टरले आँखा खोल्ने अपरेसन गर्ने काम गर्दैन, गर्दै गर्दैन। हेर्नुहोस्, तपाईँले डक्टरले गएर बुझ्नुहोस्। तर त्यो किन भइरहेछ त्यहाँ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ कि शेरबहादुर देउवा पनि आजित भइसके। अब प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो त छिमेकीसँग हाम्रो सम्बन्ध सुधार्न सकिएन, छिमेकीले हामीलाई पत्याएन, हिजै भन्नुभयो त। हेर्नुहोस् उहाँले, अब अहिले उहाँ चाहिँ त देशभित्रबाट घेराबन्दी छ, हिजो त उहाँले बाह्र बाहिर पनि हान्नुभयो, सल्लाह गरेर एक ठाउँ बसेर सल्लाह गरेर समाचार बनाउन थाले मेरो विरुद्धमा।
छिमेकीले घेराबन्दी गरे।
छिमेकीले पनि हामीलाई विश्वास गरेन भनिसके पछाडि त अनि उहाँलाई लागिसक्यो कि अब मेरो यो बुढा के अरे यो बालुवाटारले जा जा, बालकोटले आइजे आइजे भन्ने बेला भइसक्यो भन्ने कुरा त प्रधानमन्त्री आफैले भनिसक्यो त।
अब विद्या भट्टराईको ठाउँमा रघुजी पन्तलाई नियुक्ति गर्नुभयो केपी ओलीजीले, शिक्षा मन्त्री रघुजी पन्त बन्नुभयो। विद्या भट्टराईले नगरेको त्यो शिक्षकहरूको माग सम्बोधन रघुजी पन्तले गर्न सक्नुहोला?
अब आज मैले भर्खर समाचार सुन्दैछु, अब यो विधेयकको सन्दर्भमा चाहिँ सङ्घीय संसदमा प्रस्तुत गर्ने र यसलाई सम्बोधन गर्ने भनेर नै केही अब हल्लाहरू आइरहेको छ आजै। हेर्नुहोस्, अब शिक्षकहरू चाहिँ पूर्ण रूपमा विधेयक नबनेसम्म नफर्किने भन्ने कुरा छ, ऐन नबनेसम्म। अब 28 सालको शिक्षा ऐनले के हुन्छ भन्नुहोस् त? व्यवस्था परिवर्तन भएर आज कहाँ पुगिसक्यो हेर्नुहोस्। पञ्चायत चाहिँ तपाईँ ढलेर चाहिँ तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र हुँदै, अनि बहुदलीय प्रजातन्त्र हुँदै जनयुद्ध त्यत्रो चाहिँ क्रान्ति हुँदै गणतन्त्र आइसक्यो, नयाँ संविधान भनेर चाहिँ तपाईँको कार्यान्वयन प्रक्रियामा छ भने अनि 28 सालको पञ्चायतकालीन शिक्षा ऐनले त हुँदैन हेर्नुहोस्।
प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र आइसक्यो।
तर शिक्षकको माग पनि सबै पुरा गर्न चाहिँ सकिँदैन। हेर्नुहोस्, मैले त्यो हेर्दाखेरि त्यो चाहिँ सबै माग चाहिँ पुरा गर्न सक्ने स्थिति छैन, त्यसलाई पनि किस्ता किस्तामा पुरा गर्न सकियो नि त। अब आज
त्यसो रघुजी पन्तले केही सञ्जीवनी बुटी बन्न सक्नुहुन्छ रघुजी पन्तजी?
रघुजी पन्त त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हरेक प्रकरणमा काँध हालेकै कारणले शिक्षा मन्त्री भयो, उहाँको योग्यताले होइन। नामको पछाडि जी लाग्यो भन्दामा ठुलो नबनाउनु तपाईँ, के कुरा गरे भने हेर्नुहोस् उहाँको विगतको हेर्नुहोस् त, आफ्नै पार्टीको नेत्रीहरूलाई के के भने उहाँले हिजो, हो कि होइन? आफ्नै पार्टीको नेत्री सांसद हुँदाखेरि समानुपातिक कोटामा पुग्दाखेरि उहाँले कस्तो भाषण दिएको हेर्नुहोस्। त्यस्तो एक पाखे मान्छेलाई पनि अनि नामको पछाडि जी लाग्यो भन्दैमा चाहिँ तपाईँले ठुलो मान्ने। हेर्नुहोस्, प्रधानमन्त्रीले त सम्बोधन गर्न सकेको कुरा अब रघुजी पन्त चाहिँ के चाहिँ तपाईँको हो र पुरा गर्न सक्नु? उहाँले के गर्नुभयो भन्दा सङ्घीय संसदमा पनि डटेर प्रधानमन्त्रीलाई काँध हाल्नुभयो, समितिको बैठकमा पनि डटेर प्रधानमन्त्रीलाई काँध हाल्नुभयो, त्यो बापत उहाँलाई उपहार प्राप्त भयो। हेर्नुहोस्, उपहार प्राप्त भयो।
रघुजी पन्तलाई उपहारै प्राप्त भयो।
हेर्नुहोस्, उहाँको क्षमताले होइन, उहाँलाई उपहार प्राप्त भएको। हेर्नुहोस्,
अब पूर्व राजा ज्ञानेन्द्रले चाहिँ पृथ्वी पथ भनेर एउटा पासा फ्याँक्नु भएको छ, पथको पासा। यो देशमा अब पृथ्वी पथ काम अगाडि जाने राजनीति एउटा एजेन्डा बनेर बन्न सक्ने सम्भावना देख्नुहुन्छ पूर्व राजाले फ्याँकेको त्यो पासा?
होइन म चाहिँ के लाग्छ भने उनले भनेको दुई तिनवटा कुराहरूमा घतलादो कुरा छ। एउटा तन्त्र र वादको कुरा छोड्नु भन्नुभएको छ, हेर्नुहोस्। अर्को एक कदम त्याग्न तयार छु, पछाडि हट्न तयार छु भन्ने कुरा उहाँले गर्नुभएको छ। र त्योभन्दा नि अर्को चाहिँ सबैले मानेको सर्वमान्य सिद्धान्त चाहिँ के हो भन्दा त्यो एमाले भित्रका नेताले पनि मान्छन् पृथ्वीनारायण शाहलाई। हेर्नुहोस्, काङ्ग्रेसले नि मान्छ पृथ्वीनारायण शाहलाई, माओवादी स्वयंले पनि मान्छ हेर्नुहोस् पृथ्वीनारायण शाहलाई। त्यस कारणले गर्दा पृथ्वी पथ भनेर सिङ्गो देशलाई एउटा सूत्रमा बाँध्ने कामको प्रयत्नको सुरुवात चाहिँ उनले गरे। कमसेकम उनको आँखा खुल्यो भन्छु म चाहिँ, पृथ्वी पथ भनेर चाहिँ। हेर्नुहोस्, अब लडाइँ चाहिँ के हुने भयो भन्दा यता माओवादी प्रचण्ड पथ भन्छ, हेर्नुहोस् है, भनेको गणतन्त्रवादी।
प्रचण्डजीले त भन्नुभयो पृथ्वीपथ बनेकै छैन, कहाँ बन्दै बन्दैन, त्यो कसरी अगाडि हुन्छ जान्छ भनेर भन्नुभयो उहाँले।
ठिक छ, उहाँले त बन्छ उहाँले बन्छ भन्नै हुँदैन क्या, उहाँ आफैले आफैलाई प्रचण्ड पथ भने मान्छेले होइन अरूलाई स्वीकार गर्न हुन्छ त? त्यो त हुँदै हुँदैन, उहाँले स्वीकार गर्नु नै हुन्न। हेर्नुहोस्, अहिले यो पछिल्लो परिदृश्यमा 25 गतेको घटना पछाडि नै राजा पोखराबाट काठमाडौँ आएको सन्दर्भमा लाखौँ राजावादीहरू सडकमा आए नि, त्यो घटना पछाडि गणतन्त्र जोगाएको भनेको प्रचण्डले हो। त्यो चाहिँ सत्य कुरा है। फेरि काङ्ग्रेस एमाले लरबराइसकेका थिए, खुट्टा कमाइसकेका थिए, के हो के हो भन्ने परिसकेका थियो। प्रचण्ड तराई मधेसको जागरण अभियान छोडेर काठमाडौँ उक्ले र तिनजना नेता एक ठाउँमा बसेर म इनिसिएसन लिन्छु, मलाई साथ दियो भनेर चाहिँ उनले चाहिँ तपाईँको हिम्मत गरे। कमसेकम उनले एकपटकलाई गणतन्त्र जोगाउने प्रयत्न गरे। उनको हिसाबले भन्नुपर्दा उनले उनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ त्यो प्रयत्न उनले गरे।
जोगाउन सक्छन्?
अब जोगाउन सक्छ र सक्दैन भन्ने कुरा चाहिँ हामीले अझै अँध्यारा कोठाहरूमा धेरै चाहिँ तपाईँको चाहिँ षड्यन्त्रहरू भएको हुनसक्छ। हेर्नुहोस्, 25 गतेको घटना पछाडि 15 गतेको घटना घट्यो। 15 गतेको घटना पछाडि राप्रपाले बल्खुमा कार्यक्रम गर्यो। राप्रपाको बल्खु कार्यक्रम पछाडि बानेश्वरमा कार्यक्रम गर्यो, बिजुली बजारमा कार्यक्रम गर्यो। त्यस पछाडि अहिले राप्रपा धरनामा सीमित भएको छ। हेर्नुहोस्, बुझ्नुहुन्छ तपाईँले, बुझ्नुभयो नि यो कुरा। हेर्नुहोस्, 25 गते राष्ट्रिय झन्डा मात्रै बोक्दाखेरि जनता लाखौँ सडकमा आए। त्यस पछाडि राप्रपा समेत मिसिएर गरेको, केही नेता समेत मिसिएर गरेको तीन गुनेको कार्यक्रममा केही हजारमा जनता आए, त्यो हिंसात्मक भयो। हेर्नुहोस् है, त्यस पछाडि राप्रपा एक्लैले कार्यक्रम गर्यो, उसको झन्डा मात्रै बोकेर बल्खुमा त्यहाँ मुस्किलले 2500 3000को सङ्ख्यामा मान्छे आए।
बल्खुमा सीमित भयो।
बानेश्वरमा अस्ति त अघिल्लो दिन राजाले 7 जनालाई बोलाएर लन्च मिटिङ खुवाए। अब निर्मल निवासमै लन्च मिटिङ भनेपछि त सोल्टीको खाना आयो होला। हेर्नुहोस्, सोल्टीकै खाना भनिसके पछाडि त त्यो लाखभन्दा बढीकै पऱ्यो होला 7 जनाले खाँदाखेरि। हेर्नुहोस्, 7 जनाले लन्च खाएर भोलिपल्ट 700 पनि रहनु सकेन। हेर्नुहोस् त, एकजनाले 100 नै परेन। अनि ज्ञानबहादुर शाहीले त्यो यसो माहौल हेऱ्यो पहिले, त्यो सोध्यो कति छन् मान्छे भन्दा 700 पनि छैन, 1000 पनि पुगेन, एउटा 1000 पनि पुगेन। अनि उनले जनता छोरीछोरीलाई बिजुली बजारमा बोलाए, आफू सिंहदरबारमा गएर फेसबुक लाइभ गरेर म त प्रहरीको कस्टडीमा नजरबन्द भनेर हल्ला गर्न थाले।
नजरबन्दमा परे म भनेर
हेर्नुहोस्, यो राजनीति हो क्या। हेर्नुहोस्, राजनीति हो। फेरि जुम्लाको, ए जुम्लाको हो नि त, कस्तो कुरा गरेर तपाईँले, जुम्लाको हो नि।
राजनीति गर्नु त खप्पिसै हो उहाँहरू।
हेर्नुहोस्,
कहाँबाट सिक्नु भएछ यो राजनीतिक इतिहास त उहाँको त्यति धेरै लामो छैन।
होइन, जुम्लाको इतिहासै त्यस्तै छ, जुम्लाको इतिहासै त्यस्तै छ। हेर्नुहोस्, तपाईँले शिलाजित बेच्नेहरूसँग यसो गफ गर्नु न एकछिन, तपाईँलाई सिधै एक घन्टा यदि तपाईँ गफ सुन्नुभयो भने तपाईँले पृथ्वीमा होइन मैले चन्द्रमा छु जस्तो अनुभव गराइदिन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो हेरिडिटी नै जस्तो देखिन्छ क्या। रुन्नुभयो नि। अब यहाँ 700 मान्छे भएनन्, अघिल्लो दिन राजाले त्यत्रो लन्च खुवाएको छ 7 जना बोलाएर। हेर्नुहोस्, महाराज हामी जिम्मा लिन्छौँ भनेर छाती पिटेर आएछन्, भोलिपल्ट सडकमा मान्छे छैन। को जान्छ भनेका पार्टीको झन्डा मुनि?
राप्रपाको झन्डा मुनि कोही जानेवाला छ त?
कोही जाँदैन, कोही जानेवाला छैन, कोही जानेवाला छैन, लाग्दैन, लाग्दै लाग्दैन नि।
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनको पछि लाग्दैनन् कोही? किन नलाग्ने उहाँको पछि?
राजेन्द्र लिङ्गदेन भनेको भतिज एमाले हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको भाइ एमाले हो, अहिले
राजेन्द्र लिङ्गदेन भतिज एमाले हो, त्यत्रो सङ्घर्ष गरेर आएको नेता,
भतिज एमाले हो त। केपी शर्मा ओलीले लौ न केटा रुवारुई गर्यो चाहिँ तपाईँको चाहिँ कुइँ कुइँ गरे गरे गर्छ भनेर आफ्नै पार्टीको सङ्गठित सदस्यलाई सूर्य चिन्हमा भोट हाल्ने मन हुँदा हुँदै उम्मेदवारै नउठाइदिएर राजेन्द्र लिङ्गदेनलाई भोट हालिदिनु पर्यो भनेर चाहिँ ओलीले सबैलाई गएर चाहिँ तपाईँको भनिसके पछाडि एमालेको सङ्गठित सदस्यको बहुमत भोटले उनी जितेर आएको। हेर्नुहोस्,
त्यो त विगत हो नि, वर्तमान हेर्नु न।
वर्तमान अस्ति भर्खरको कुरा होइन, यही गणतन्त्र स्वीकार
2 वर्ष बितिसक्यो।
गरेर प्रचण्डको सरकारमा चाहिँ उप प्रधानमन्त्री हुन गएको। तपाईँले हिजो अस्ति पशु शमशेर जबराको अन्तर्वार्ता सुन्नुभयो? सुन्नु भएन होला तपाईँले।
के भन्नुभयो उहाँले?
उहाँले अब राजाको लन्च पनि लन्च खानु भएन अरे उहाँले, एकजना उहाँ मात्रै, अरू 6जनाले खाएछन्। अब उहाँको स्वास्थ्य अवस्थाले मात्रै पनि होला होइन, स्वास्थ्य अवस्थाको कारण पनि होला, दरबार र अब चाहिँ राणाहरूको हिजोदेखिको अब त्यो टसल पनि होला होइन। म पनि के कम, फेरि राजा ज्ञानेन्द्रभन्दा पनि 30-32 स्थान माथि रहेछन् बिलिनियरमा। हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको अर्को बाबु साहेब, राजा साहेब, हेर्नुहोस् राजा साहेब हो नि उहाँ पनि, फेरि बाबु साहेब राजा साहेब। हेर्नुहोस् उहाँले के भन्नुभयो भन्दा व्यवस्था फेर्ने होइन, जनताको अवस्था फेर्ने हो भनिदिनु भयो। ऋषि धवलसँग कार्यक्रममा तपाईँले सुन्नुहोस्।
त्यसो भए अब राजावादीहरूको बिचमा फुट आयो।
हो ल हेर्नुहोस् त, व्यवस्था फेर्ने होइन रे, यही व्यवस्था अपनाएर अवस्था फेर्ने हो भनेर उहाँले भन्नुभयो। पशुपति शमशेर जबराको अन्तर्वार्ता हेर्नुहोस्, मैले पुरै हेरेँ, हेर्दाखेरि उहाँ कहीँ कतै पनि राज संस्था नेपालमा फर्किनुपर्छ भन्ने ठाउँमा देखिएन।
धवल शमशेरजी छुट्नुभयो, दिल्लीमा उपचार गर्न जाँदा राजेन्द्र लिङ्गदेन बिदाईमा जानु भएन
ल हेर्नुहोस् त्यो छ।
भनेको मारामार छ राजावादीहरूका बिचमा।
त्यति मात्रै होइन नि, तपाईँ कहाँ यो मात्र घटना देख्नुहुन्छ? धवल शमशेर उपचार गराइरहनु भएको थियो, जीवन र मरणसँग जुधिरहनु भएको थियो, राप्रपाको नेताहरू को भेट्न गयो दिल्ली? तपाईँले देख्नुभयो कहीँ? कहीँ सुन्नुभयो? कहीँ कतै त्यस्तो चाहिँ चिसोपना आइसकेको छ यहाँ। हेर्नुहोस् त्यस्तो तिक्तता छ।
किन स्वीकार्दैनन् राजावादीहरूले एकअर्कालाई?
हो त्यही भएर भने यो राप्रपाभित्र पनि के मान्छेहरू 24 क्यारेटको राजावादी छन्, अधिकांश चाहिँ अवसरवादी छन्। त्यो पहेँलो त पहेँलो धातु नै हो, अहिले बजारमा पाइन्छ नि, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने किसिमको यत्रो लकेट हुन्छ, 1000 रुपियाँमा पाइन्छ।
देख्दा पहेँलो देखिन्छ।
हेर्नुहोस् अब अहिले सुनको 2 लाख पुगिसक्यो। हेर्नुहोस् हो त्यो टाइपको चाहिँ 24 क्यारेटको राजावादीहरू धवल शमशेरहरू भए, जेल जान तयार भए। हेर्नुहोस् होइन, पछिल्लो समय रविन्द्र मिश्र पनि आए, हिरासतमै छन्। हेर्नुहोस् होइन, अब चाहिँ तपाईँको चाहिँ तर राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीहरू अघिल्लो दिन सिडिओ कार्यालय र गृह मन्त्रालयले निषेधित क्षेत्रमा कार्यक्रम गर्यो भने राज्य निर्मम भएर कारवाही गर्छ भनिसके पछाडि बिजुली बजारमा टेक्न गयो। यस्तो डर चाहिँ राजाले आउँछ जान पनि डरार त नि।
डराएर नआओ हो। उहाँहरू के तर्क गरिराख्नु भएको छ भने जहाँ होस् निषेधित क्षेत्र तोड्ने हो, हामीले सिंहदरबार पनि तोड्यौँ भनेर भन्नुभयो, नयाँ युनिट काहीँ नभएको काम हामीले गऱ्यौँ भनेर भन्नुभयो उहाँले।
अब त्यहाँ होइन, मलाई ल्याएर जुदाउनु नि एकचोटि, यिनीहरू दुईजना मध्ये एकजनालाई मसँग डिबेट गराइदिनु न।
ज्ञान शाहीसँग तपाईँ डिबेट गर्न तयार हुनुहुन्छ?
ह्यात तेरिका भाइ त हो नि, अस्तिको 48 सालको केटो होइन, म 42 सालको। हेर्नुहोस् होइन, 6वटा भोटो मैले बढी फटाएको छु उसले भन्दा। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि
त्यसो भए ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू नक्कली राजावादी हो।
हो नक्कली राजावादी। हेर्नुहोस्
कसरी नक्कली राजावादी हो? त्यत्रो चर्का कुरा गर्नुहुन्छ उहाँहरू, पार्टीको अध्यक्ष, पार्टीको प्रवक्ता।
जनताको कुरा चर्को गरेर हुन्छ भने क्या, कुरा चर्को गरेर हुन्छ, व्यवहारमा आउनु पर्यो नि। हेर्नुहोस् व्यवहारमा आउनु परेन। तपाईँलाई फेरि पनि भन्छु कि तपाईँ आफै ठन्डा दिमागले सोच्नुहोस् न, जनताको छोराछोरीलाई बिजुली बजारको पुलमा आइजे भन्ने, आफू संसद भवनभित्र के अरे सिंहदरबारभित्र जाने अनि चित्कार्न थाल्ने, त्यो मिल्यो त कुरो?
जेल त उहाँहरू पनि जानुभयो, नजरबन्द उहाँहरूले पनि खेप्नुभयो।
त्यो त त्यो एउटा हिन्दीमा कहावत छ नि, ओ भाइ मुझे मारो भने जस्तो, यस्तै मारो मुझे भने जस्तो कि।
मारो मुझे
हेर्नुहोस् त्यही हो।
दुर्गा प्रसाईको बिचल्ली भयो। त्यसो भए
मलाई चाहिँ यो कुरामा चाहिँ अलिकति चित्त दुखाइ छ विषयमा।
दुर्गा प्रसाईको विषयमा चाहिँ
उहाँहरूको शुभचिन्तक दुर्गा प्रसाईको एकताका बल्खुमा उनले ल्याएको त्यो जनसागर 2 वर्ष अगाडि मङ्सिरको 7 गते, हेर्नुहोस् है, भक्तपुरको त्यो दुर्गा प्रसाईको घर म त गएको छैन, तर मानिसहरूले भनेअनुसार 8-10 रोपनीको कम्पाउन्डमा छ अरे त्यो। हेर्नुहोस् मेरो त भेटघाटै छैन नि उहाँसँग, उहाँले मलाई पटक पटक भेट्छु भन्नुभएको थियो होइन, तर मेरो उहाँसँग भेटघाट, उहाँको घरमा जाने कुरा आजसम्म भएको छैन।
तपाईँ जानुभएको छैन दुर्गा प्रसाईको घरमा?
त्यति मात्रै होइन, उहाँले मलाई बिएनसी हस्पिटलमा पनि बोलाउनु भएको थियो होइन, तपाईँ पनि आइदिनु पऱ्यो, एकचोटि भिजिट गरिदिनु पऱ्यो भन्नुभएको थियो, तर म चाहिँ गइनँ। हेर्नुहोस् तर मैले कहाँनिर विषयवस्तु जोड्न थालेको भन्दा धवल शमशेर रविन्द्र मिश्रलाई।